पाथिभरा मन्दिर माथि भयो, सानो गुम्बा उतापट्टि भयो, मेन बाटो यो भयो। हामी चाहिँ यो गाडीमा आएको हो होइन। ठ्याक्कै यहाँबाट तपाईँको यस्तो सजिलो।
दाइको धेरै जग्गा रहेछ।
त्यो रातो गरेको के फ्याक्ट्री हो र त्यो?
भाँडा बनाउने रे कि यो सिङ्गिङ बल हुन्छ नि, थमेलतिर बेच्छ नि सिङ्गिङ बल रे, सिङ्गिङ बल के त्यो
धारा सारा बनाउने? ए सिङ्गिङ बलको यो फ्याक्ट्री छ, त्यो भयो। अनि यो बाटो अघि तल मैले देखाइहालेँ, ठ्याक्कै माथिपट्टि पर्छ।
गर्छ नि, त्यो बल बनाउँछ अरे। यहाँको पसल यही रहेको छ।
लेलेबाट ठ्याक्कै 2-3 किलोमिटर अगाडि आउने बित्तिकै तपाईँको यो नल्लु भन्ने ठाउँको ठ्याक्कै बाटोबाट छ तपाईँको।
त्यही हो हाम्रो
यस त्यहाँ तपाईँको उयो माथि देखिरहेको तपाईँको भयो यो 2.5 रोपनी
जग्गाहरू सबै सबै छ है। अझै अब अलिक बेग्लै हुँदो रहेछ।
छ तपाईँको। रोपनीको तपाईँको 15.5 भन्नुभएको छ होइन। तपाईँलाई फुल डिस्क्रिप्सनमा दिनेछु। टाइम बनाएपछि अब यो हाम्रो मेन बाटो भइहाल्यो। हाम्रो यो लेलेबाट ठ्याक्कै माथि आएपछि माथिपट्टि भयो चाहिँ यहाँबाट तपाईँको उहाँको पसल ठ्याक्कै त्यही छ, यो निलो कर भइहाल्यो। यो मेन बाटो भयो। मेन बाटोबाट यसरी आउँदा एउटा ठुलो छ, उता बाटो नगइकन जुन यहाँबाट आइरहेको छ नि साथी, त्यसको ठ्याक्कै उताबाट मैले देखाएको थिएँ नि तपाईँको माथिपट्टि यो रुख छ नि, त्यसको ठ्याक्कै त्यहाँ 2.5 रोपनी भयो। यो जग्गा चाहिँ प्रायः यहाँ सबै सकिसकेको छ यहाँ चाहिँ होइन। अब उहाँको चाहिँ बाहिर जानुपर्ने भएको गरेर त्यति छ। ऊ मेन बाटो यो भइहाल्यो। यहाँबाट तपाईँको ठ्याक्क आउने बित्तिकै यो जग्गा लिएर तपाईँहरूले चाहिँ लिजमा दिन पनि सक्नुहुन्छ कि। लिजमा चाहिँ तपाईँको यहाँ प्रायः मान्छेहरूको अब कोही फार्मिङ गर्ने, कोही अब यो बुद्ध चित्रको फार्मिङ गर्ने छ होइन। सो त्यही भएर यो मेन बाटो भयो, बाटो यो भइहाल्यो। हाम्रो साथी बसिरहेको छ, मैले नि राख्नुहुन्छ। सो उहाँको चाहिँ माथिपट्टि यो सबै हो, 2.5 रोपनी छ होइन। जाने बाटो चाहिँ यहाँबाट तपाईँको ऊ त्योबाट चढेर गयो नि भयो, नभए यसरी माथिपट्टिबाट जाने बाटो छ तपाईँको चाहिँ गोरेटो बाटो हो। उहाँको कन्ट्याक्ट नम्बर डिस्क्रिप्सन सबै दिएको हुन्छु मैले, उहाँलाई कन्ट्याक्ट गर्दा नि भयो या सायद मलाई कन्ट्याक्ट गर्दा नि भयो। यो चाहिँ मेन बाटो भयो, जुन हामीले त्यो 2.5 रोपनीको 15.5 लाख भनेको छ नि रोपनीको, यो चाहिँ मेन बाटो भयो। मेन बाटोबाट यो चाहिँ हामी माथिबाट गएको भयो। ऊ यो मेन बाटोबाट ऊ यो बाटोबाट अनि माथि गोरेटो बाटो छ तपाईँको भन्नु नि, त्यहाँबाट माथि गएर यो माथिको डाँडा सबै हो यो जुन यो चाहिँ मेन बाटो भयो। यो चाहिँ मेन बाटो भयो। यो मेन बाटो भयो। घर उहाँको पुरानो घर ऊ त्यो भइहाल्यो। उहाँको पसल पनि छ, किराना पसल। अनि यहाँको बाटोबाट चाहिँ ठ्याक्कै यसरी गोरेटो बाटो यो भयो, ठ्याक्कै माथिपट्टि छ है यो नल्लु माथिपट्टि। स्टार्टिङ बाटो यहाँबाट होइन,
यही टच भएको बाटो
बाटो यहाँबाट टच रहेछ उहाँकोबाट।
तलबाट त तल हो होइन र?
तर स्टार्टिङ के यहाँबाट रहेछ नि त उहाँको जग्गाको चाहिँ के।
ए जग्गा त टच चाहिँ यहाँदेखि हो दाइ।
यहाँबाट तपाईँको चाहिँ
ए बाटो त जग्गा त ठिकै रहेछ त। माथि हेर्दाखेरि चाहिँ कस्तो कस्तो जस्तो लागेको थियो, ठिकै रहेछ जग्गा चाहिँ ठिकै रहेछ।
जग्गा यस्तो छ हेर्नु ल।
यहाँ हामी भाइहरू बसेको छौँ। मैले माथि हेर्दाखेरि चाहिँ अलिक नराम्रो हो कि जस्तो लाग्थ्यो, तर यहाँ फिल्डमा अनुभव हुँदो रहेछ।
यहाँदेखिबाट तपाईँको पुरै
अनि जग्गाहरू चाहिँ तपाईँले यो भिडियोमा हेरेर भन्दा पनि
पुरै यो पुरै यो चाहिँ तपाईँको रोपनीको 15 लाख 2.5 रोपनी छ होइन। यस्तो बुद्ध चित्रहरूको यो गेडाहरू हुन्छ नि, त्यो पनि राखिरहेको हुन्छ। यो चाहिँ तपाईँको यस्तो भयो। अहिले चाहिँ यो भएको भएर कति रोपेको छ, यो चाहिँ तपाईँको यस्तो भएको छ अहिले यो भएर बुद्ध चित्रको। सो त्यही भएर पछि यहाँ तलतिर सबै त्यही हो। मेनली यहाँ चाहिँ त्यही भएर यो अलि बुद्ध चित्रको चाहिँ बोट बिरुवाहरू रोपेको अनुसारले यो जग्गाको अलिकति रेट बढ्न गएको हो। रोपनीको त्यही भनिहालेँ मैले 15.5 लाख। सो 2.5 रोपनी छ, त्यही हो।
म त डेली कहिले दुईचोटि कहिले एकचोटि जान्छु दसैँ।
अनि ऊ त्यो माथितिर छैन सबै यो बुद्ध चित्र ओखरहरू रोपिरहेको माथितिर सबै उ यहाँ।
यो जग्गामा चाहिँ स्पेसल्ली तपाईँले के अनि
मेनली यहाँ चाहिँ तपाईँको मेनली मान्छेले चाहिँ यो जग्गा किन लिइरहेछ भने यहाँ चाहिँ पिस ठाउँ छ होइन, यो अलि हाइटमा नि पर्छ, अनि माटो एकदम राम्रो छ।
के होइन
अनि प्रायः यो बुद्ध चित्रहरू पनि धेरै रोपिरहेको छ क्या माथितिर। सो त्यही भएर चाहिँ यहाँ चाहिँ लिन सक्नुहुन्छ। यो ठ्याक्कै मिलेको पनि छ फेरि यो ठाउँमा लगभग 2.5 रोपनीमा तपाईँको बुद्ध चित्रहरू रोपेर पनि,
के अरे 20 लाखमा एउटा रुखको 20 लाखमा लिएको भने
बुद्ध चित्रको बारेमा त थाहा होला हजुरहरूलाई, रुख तपाईँको रोपेर पछि उहाँले पर रुखको अब त्यही 5 लाख, 10 लाख, 15 लाख, 20 लाख हेरेर छ।
उसले चलाउँछ कि महिनाको 20 लाख तिर्ने कहिले कति?
होइन, त्यही त्यति वर्ष कि 5 वर्षको 20 लाख, 20 लाख।
5 वर्षको एउटा रुखको 20 लाख।
3 वर्षमा चाहिँ म्याक्सिमम् फल्छ अरे के, 3 वर्ष आयु हो त्यसको। 3 वर्षमा फलेपछि चाहिँ कसैले चाहिँ मान्छेले त्यो बुद्ध चित्तको त्यो रुखै लिन्छ अरे कि, फल्नुभन्दा अगाडि नै लिएर चाहिँ गर्ने गर्छ कि। त्यही भएर यो ठाउँ एकदम राम्रो छ।
5 वर्षको 20 लाख।
सो त्यही भएर चाहिँ यो जग्गाको लागि चाहिँ पछि अब हजुरहरूले चाहिँ अब यो त्यस्तै बोट बिरुवा रोपेर पनि गर्न सक्नुहुन्छ। ऊ त्यो त्यहाँ पनि दुइटा जति राखेको त्यो मरेको रहेछ त्यो पछि। 20 फुटे बाटो भयो, ठ्याक्कै 20 फुटे बाटोको ठ्याक्कै माथिपट्टि पर्ने भयो क्या यो चाहिँ। यो चाहिँ तपाईँको यो रुखदेखिबाट, लप्चीको रुख फेददेखिबाट ऊ त्यहाँदेखिबाट सबै भयो तपाईँको यो चाहिँ तलसम्म पुरै 2.5 रोपनीमा छ यो चाहिँ।
अरू छ कि दाइको कुनै? एउटा बोक्यो 20 लाख।
त्यो बुद्ध तीर्थको लागि पनि धेरैले रोपिरहेको रहेछ तपाईँको होइन। सो मैले पनि सोचिरहेको छु यहाँ रोप्नको लागि, जग्गा सग्गा के छ कस्तो छ पानी सानीको होइन।
खेती पैसा साह्रै कमाउनु है अहिले सानो हुन्छ।
फेरि यो एरियामा तपाईँको बुद्ध चित्तको लागि पनि रोप्नको लागि एकदम राम्रो छ यो चाहिँ होइन, किनकि यहाँ तपाईँको प्रायःले गरेको छ भन्ने सुनेमा आएको थिएँ यो चाहिँ होइन। यस्तो राम्रो जग्गा छ यो चाहिँ होइन। 2.5 रोपनी